योहो बहसको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ यज्ञमणि न्यौपाने। उहाँ अधिवक्ता हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन आयोगको पूर्व उपप्रमुख। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी यथास्थितिका पुराना पार्टीहरू यसबाट अब सम्भव छैन, नयाँ विकल्प दिनुपर्छ, यस्तो मान्यताका साथ रवि लामिछानेको नेतृत्वमा स्थापना भएको नयाँ पार्टी। अहिले अलि यसो बाहिरबाट हेर्दा यो सङ्कटको अवस्थाबाट गुज्रिन लागेको अर्थ लाग्छ। यस मानेमा सङ्कट भलै व्यक्ति पार्टीको जीवनमा आउँछन् जान्छन्, सामान्य कुरा हो, तर पार्टीका सभापति रवि लामिछाने अनेकौं खास गरी सहकारी सम्बन्धी विषयमा, मुद्दामा, झमेलामा फँसेका छन् र अब राष्ट्रिय स्वतन्त्र पार्टीको साख र यसको भविष्य के रहला भन्ने शुभेच्छुक, समर्थक र कार्यकर्ताहरूमा आज एक खाले चिन्ता पनि जाहेर भएको छ भने सर्वसाधारण उनीहरू उप पनि कैयौँ प्रश्नहरू उठान गर्छन्। अर्थात् जन्मिन लागेको विकल्प अब काङ्ग्रेस र कम्युनिस्ट हौँ भन्ने पार्टीहरूका लागि अलि हाइसन्चो भएको, किनभने ए विकल्प भनेका पनि यस्ता त हुँदा रहेछन् भन्ने अर्थमा लिनेहरू पनि छन्। आज म यज्ञमणि न्यौपानेसँग यही वरिपरि केन्द्रित रहेर यससँग जोडिएका कैयौँ अनुत्तरित प्रश्नहरू र त्यसका जवाफहरू खोज्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। वकिल साहब, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब म कहाँबाट प्रवेश गरेँ भने मैले पृष्ठभूमिमा अलिकति बताएँ, धेरै अरू व्याख्या मैले गरेन। राष्ट्रिय स्वतन्त्र पार्टी कि अब अलि समस्यामा गयो कि अथवा यसको जो यसप्रति जुन आकर्षण थियो नि, रवि लामिछानेको टेलिभिजनको एउटा राम्रो कार्यक्रम प्रस्तोता, उनीप्रतिको जो क्रेज समाजमा थियो, एकपछि अर्को उहाँ फस्दै जानुभयो। उहाँ धरौटीमा रिहा हुनुभयो दुईवटा, कास्की 65 लाख कास्की जिल्ला अदालतबाट अनि काठमाडौँ जिल्ला अदालतबाट 60 लाखमा। अब उहाँको अझै बाँकी छ, पर्सा छ, रूपन्देही छ, चितवन छ, अब के के चल्दै जान्छ, उहाँसँग अरू खाले विषय पनि जोडिएको हुन सक्ने अनुमान गरिरहेका छन्। यो घटना यसो हेर्दा तपाईँ जस्तो मानिस, पार्टीको एउटा अनुशासन आयोगको उपप्रमुख पनि भइरहेको, भोलिका दिनमा नेतृत्वमा स्थापित हुने मनसुबा पनि तपाईँको छँदैछ, एउटा अधिवक्ता पनि प्रखर वक्ता पनि हुनुहुन्छ तपाईँ, यो पार्टी सङ्कटमा गयो कि वा रवि लामिछानेकै कारणले पार्टीलाई कुनै तलामाथि पर्दैन, के निष्कर्ष हो तपाईँको सुनौ त?
पार्टी सङ्लिने क्रममा छ।
सङ्लिने,
कुनै पनि चिजलाई सङ्ल्याउनका लागि केही समय लाग्छ हेर्नुहोस्। त्यसो भएकाले पार्टी सङ्कट भन्ने कुरा त हेर्नुहोस्, वैकल्पिक राजनीतिक शक्तिको आवश्यकताको बोध नेपाली नागरिक र नेपाली चेतमा रहन्जेल यसको निर्विकल्प विकल्प हो के यो देशका पुरा विकल्प हो।
निर्विकल्प विकल्प,
पुराना राजनीतिक पार्टीहरू विकल्पको रूपमा आफू उपस्थित हुन सक्ने अवस्था नभइसके पश्चात नेपाली राजनीतिक दुनियाँमा वैकल्पिक राजनीतिक शक्तिको आवश्यकताको बोध दिनानुदिन बढ्दो छ। इभन अप्राकृतिक रूपमा फर्स्ट र सेकेन्ड लार्जर पार्टीहरू एक ठाउँमा आउनु भनेको अस्तित्व रक्षा गर्न आइसके पश्चात उनीहरू डिफेन्सिभ भए।
अस्तित्व रक्षाका लागि हो त्यो, ऊ दुईटा मिल्नु हो।
अस्तित्व रक्षाका लागि मिल्नु अस्तित्व रक्षा हो।
उनीहरू त के भनिरहेछन् भने संविधान संशोधन, भलै त्यो कुरा खड्गप्रसाद ओलीले 87मा गरौँला पनि सार्वजनिक रूपमा एउटा एक्जिक्युटिभ अथोरिटीले त्यही भने काङ्ग्रेसको मौनता अलि आश्चर्यजनक छ।
86मा अरे 87मा
तथापि संविधान संशोधन राजनीतिक स्थायित्व सुशासनका लागि हामीहरू मिलेका, काङ्ग्रेस र कम्युनिस्ट, काङ्ग्रेस र एमाले मिलेका, हिजो काङ्ग्रेस र माओवादी लगायत चुनाव मिलेर लडेका, यसो भन्छन् नि त। अनि यो व्यवस्था र यो संविधान बचाउन यसमाथि आक्रमण हुन थाल्यो भन्ने पनि प्लस गर्छ।
होइन, नागरिकलाई नढाँटौँ कि व्यवस्था संविधान परिवर्तनका लागि अप्राकृतिक गठबन्धन चाहिँदैन। संविधान संशोधनको आवश्यकताको बोध भइसके पश्चात चाहिँ प्रमुख प्रतिपक्षी या सत्तापक्ष दुईटैका सांसदले मतदान गरेर दुई तिहाईले संविधान संशोधन हुन्छ। कुर्सीमा बस्दा संशोधन हुने, कुर्सी इतरमा बस्यो भने संविधान असंशोधनीय भन्ने संविधानको व्यवस्था होइन। त्यसैले नागरिकलाई नझुक्याउँ। अब बरु भन्नु, हिजोसम्म हामीहरूले जे जे तिगडम गऱ्यौँ, यो तिगडमको प्रतिफल ए वा बी भन्ने नाममा, कोही स्वतन्त्र चाहिँ मेयरका नाममा, कोही चाहिँ स्वतन्त्र सांसदका नाममा, कोही स्वतन्त्र पार्टीका नाममा, या तपाईँ जस्तै पत्रकार या अरू पत्रकारहरूले चाहिँ समाजमा स्वतन्त्र रूपमा अभिव्यक्ति दिन थाले, जुन अभिव्यक्ति पुराना राजनीतिक दलको एगेन्स्टमा आयो र टोटल नयाँ जेनेरेसन पुरानासँग असन्तुष्ट भयो र अहिले छरिएर रहेका छन्, यी एकत्रित भए भने हामीले धमिलो पानीमा माछा मार्न सक्दैनौँ, गर्ने हो भने द्वाली थाप्न सँगै बसौँ भनेर हामीले गरे हो, प्रष्ट भने हुन्छ। योदेखि बाहेक अरू कुरा नागरिकलाई अब नढाँटे हुन्छ, किनभने 7 साल 46 सालमा त नागरिक बुझ्थ्यो भने आज बुझ्दैन नागरिक, थाहा छैन नागरिकलाई के के गरे यिनीहरूले आजसम्म, यिनीहरूका ताण्डव नृत्य थाहा छैन। त्यसैले एउटा भाष्य सिर्जना हामी नगरौँ। रवि लामिछाने हो राष्ट्रिय स्वतन्त्र पार्टीको म सभापति हुँ। वैकल्पिक राजनीतिक शक्तिलाई एकत्रित गर्ने क्रममा उहाँले सुरुवात गर्नुभएको, तर उहाँ शाश्वत होइन, उहाँ पहिलो पनि होइन र अन्तिम पनि होइन। सुरुवात हिजो भएको थियो,
अर्थात् उहाँ सकिँदैमा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा वैकल्पिक शक्ति जन्मिने सवाललाई रोकिँदैन।
कसरी सकिन्छ? उहाँ हुँदा पनि सकिन्छ। कुन अवस्थामा? यदि यो देशका पुराना राजनीतिक शक्तिहरू साँचिएर नेपाली नागरिकको मनोभावनामा अबको विकल्प हामीले खोज्ने होइन, विकल्प यिनै दल हुन्, यिनीहरूबाट आशा छ, यिनीहरूले गर्छन्, यिनीहरूसँग भिजन छ, दृष्टिकोण छ, अब यिनीहरू साँच्ची है भन्ने यिनीहरूले नागरिक स्तरमा पुष्टि गरे भने अधिवक्ता यज्ञमणि नेउपानेले राष्ट्रिय स्वतन्त्र पार्टी या कुनै पार्टीमा लाग्नु पर्दैन, वकालत गरेर बस्छ,
त्यही पार्टीको राम्रो काम गरे।
त्यही पार्टीको वकालत गर्छ, आफ्नो पेसा व्यवसाय गरेर बस्छ। किन राजनीतिमा लागेर दुःख पाउनु छ? आफ्नो चाहिँ वकालत पेसा गरेर समाजमा आफ्नै किसिमको काम गरेर चाहिँ जीविकोपार्जन गरिरहेका मान्छे म राजनीतिमा लाग्नु मलाई के इच्छा होला?
तपाईँले भनेको कुरा अन्यथा त छँदै छैन कि यस सवालमा, तर सवाल के रह्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उहाँ जसरी एकपछि अर्को समस्यामा फस्दै जानुभएको छ नि, अदालतको कुरो छ, अदालतले उहाँलाई क्लिन चिट त दिएको छैन, धरोटीमा उहाँ छुट्नु भएको छ, कार्यकर्ताहरू नाराबाजी पनि गरिरहेका छन्, अरू कैयौँ सवाल अझै मुद्दा चल्ने अरू विषय छँदैछ। त यस्तो अवस्थामा नि त सत्ता घटकहरू वा 35 वर्षदेखि शासन गरिरहेका काङ्ग्रेस र कम्युनिस्टहरू उनीहरूले प्रश्न त उठाइरहेछन् नि, के भन्छन् भने देख्यौ त विकल्प भनेर आएको हामीभन्दा के रहेछ र, क्लिन रहेछ त, देख्यौ, यसो भन्छ नि त। यसो भन्दा अनि कसरी तपाईँको पार्टी अथवा मैले राष्ट्रिय स्वतन्त्र पार्टी भन्न खोज्या, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी पनपेला आकर्षित जनमत कसरी आकर्षित तपाईँहरूतिर होला, यो अलिक पुष्ट्याइ गर्नुहोस् त।
तपाईँलाई दुईटा कुरा म बताउँ। रवि लामिछानेको आजसम्म जे मुद्दाहरू उठान भएका छन्, कहिलेदेखि उठान भए? उहाँ राजनीतिमा आएदेखि। कहिलेका विषय? उहाँ राजनीतिमा आउनुभन्दा अगाडिका विषय। नेपालको वैकल्पिक राजनीतिक शक्तिको ओज ताप लिएर आएका दिनदेखि गरेको नकारात्मक क्रियाको एउटा कसैले देखाएको छ? छैन।
राजनीतिमा आएदेखिको, त्योभन्दा पहिलेको
आएदेखि सुन्नु न, म बताउँछु। अनि पुराना राजनीतिक दलले तपाईँकै शब्द सापट्टि लिँदा भन्या के अरे, हामी जस्तै त रहेछ नि अरे। उहाँहरू कहाँ आएर सकिया? राजनीतिमा आइसकेपछि ब्रह्मलुट गरेर सकिया हो। यो देश ब्रह्मलुट गर्ने अधिकार यिनीहरूलाई छैन है भनेर वैकल्पिक राजनीतिक शक्ति जन्मिया हो। यो कुनै कम्पनी होइन नि, कुनै संस्था होइन नि। कुनै कम्पनी कर्पोरेट चाहिँ के हुन्छ भने त्यसको एउटा चाहिँ सञ्चालक एउटा व्यक्तिमा आधारित हुन्छ। अर्थात् विनोद चौधरीका कतिपय कम्पनीहरू विनोद चौधरी कुनै पनि मुद्दामा फस्नुभयो भने समस्या पर्ला, तथापि ती कम्पनी त इस्टाब्लिस भएका हुन्छन्, दोस्रो तेस्रोले हेर्छ। हामीले राजनीतिक पार्टीलाई यसरी व्याख्या गऱ्यौँ भने राजनीतिक पार्टी भन्ने नबुझिया हुन्छ। हेर्नुहोस्, राजनैतिक दल भनेको विचारहरूको सङ्गठन हो। विचारहरूको सङ्गठनमध्ये कोही एक वा दुईजना या केही व्यक्तिहरू कुनै चिजले तल माथि दाहिने देब्रे हुन सक्छन्। हेर्नुहोस्, त्यति मात्रै हो र तपाईँ मुद्दा फस्या मात्रै कुरा किन गर्नुहुन्छ? जीवन नै सुनिश्चित अजम्बरी त कोही पनि छैन, जीवन लीला हो।
जीवनै पनि सहिँदैन सक्छ, निरन्तर प्रक्रिया हो यो, ठिक।
त भनिएका
आउँछन् जान्छन्, मानव जीवन यस्तै।
व्यक्तिहरू शहीद भइदिए भने पनि के त राजनीतिक पार्टी सकिन्छ, बीपी सकिँदा कङ्ग्रेस सकियो।
यसको अर्थ काङ्ग्रेस निरन्तर चलिरहन्छ, सबल रहिरहन्छ भन्ने अर्थ लाग्यो नि त।
सिद्धान्त हो, विचार हो, दृष्टिकोण हो।
त्यो विचारमा छ।
यदि समय सापेक्ष सिद्धान्त, विचार, दृष्टिकोण दिन सक्यो भने एज ए होल इन्स्टिट्युसनले दिनुपर्छ, त्यो जीवन्त हुन्छ, नागरिकको मन जित्छ। एउटा व्यक्तिको क्रेज, एउटा सेलिब्रेसन भनेको केही समय सीमित हुने हो। हेर्नुहोस्, जुनसुकै व्यक्तिको पनि संसारमा कोही पनि व्यक्तिको क्रेज सधैँ बाँच्दैन। हेर्नुहोस्, तर बाँच्छ सिद्धान्त, बाँच्छ विचार, बाँच्छ दृष्टिकोण, बाँच्छ र समाजको आवश्यकताको बोध बाँच्छ। त्यसैले यो समाजको आवश्यकताको बोध जहिलेसम्म रहन्छ वैकल्पिक राजनीतिक शक्तिहरू तहिलेसम्म बाँच्ने हो। तर गर्नुपर्छ एउटा के भने वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ। यो राज्य सत्ता के गर्न लागिरहेछ
त्यो वैकल्पिक राजनीतिक शक्ति भन्नाले कुन कुन, जस्तो काङ्ग्रेस र कम्युनिस्ट एक ठाउँमा उभिएका छन्, मिलेका छन्, मिलेर चुनाव पनि लडेको पनि देखियो। अब त्यतिले मात्रै भएन, हामी बाँडीचुँडी जाउँ न भनेर अब खड्गप्रसाद ओलीको 14-15 महिना बाँकी छ। अनि त्यो वैकल्पिक भने को कसलाई इङ्गित गर्न खोजे अलिक बताइदिनुहोस् त।
म बुझाउँछु। वैकल्पिक राजनीतिक शक्ति भने पहिले हामीले 3 करोड नागरिकले बुझ्नुपर्छ। वैकल्पिक राजनीतिक शक्तिको मसिया एउटै मात्रै व्यक्ति हो भनियो भने हामी ठाउँमा पुग्दैनौँ। कुनै पनि हामी पूर्वीय दर्शन मान्छौँ। हेर्नुहोस्, कुनै पनि चिजको जन्म समयले गराउँछ। कङ्ग्रेस, त्यहाँभन्दा अगाडिको नजाउँ है, कङ्ग्रेस जन्मियो, उसको मूल उद्देश्य के थियो भने राणाहरू फ्याँक्ने थियो। कम्युनिस्टहरू जन्मिए बिस्तारै, त्यतिखेरदेखि जन्मिन त सुरु गरेका थिए, तर उनीहरू कहाँ गएर एकत्रित भए? राजाको शक्ति नागरिकमा लिने अवस्थामा थियो। 46 सालको आन्दोलन हो। भलै कङ्ग्रेससँगै जोडिएर आयो, आधा पञ्चायत मान्न गयो होला, मिल्दै आए, तर केही न केही कङ्ग्रेसको शक्ति क्षीण हुँदै थियो। उसले डेमोक्रेसीको दुवाई दिएर बाँच्दै थियो, किन अर्को वैकल्पिक डेमोक्रेट थिएन। राज संस्था फ्याँक्नुपर्ने अवस्था यो राज्यमा कहीँ न कहीँबाट उत्पत्ति भयो, भलै त्यसको पक्ष र विपक्षमा मत होला। माओवादी त्यसका लागि जन्मियो। तराईमा केही न केही शोषण दमन भएकै हो यो राज्य व्यवस्थामा, क्षेत्रीय दलहरू जन्मिए। यस पश्चात अब यो देशमा चाहिए के थियो? यो देशको विकास, उन्नति र समृद्धिलाई अन्तर्राष्ट्रिय रूपमा बढिरहेको विज्ञान, प्रविधि र सूचनासँग जोड्ने सामर्थ्य र शक्ति भएको राजनीतिक पार्टीको आवश्यकता बोध भइरहेको थियो। यी पुराना राजनीतिक पार्टीहरू राजनीतिक मुद्दाका लागि जन्मे, यिनीहरूले गर्न जानेकै भाषण तिनै चिज मात्रै थिए, अर्थतन्त्र, देश र डिजिटल डेमोक्रेसी।
अर्थात् सूचना र प्रविधिको सन्दर्भमा ज्ञान थिएन, चेत थिएन। डोजरे आतङ्क भनेर चलाइयो विकासका नाममा, किन उहाँहरूसँग विकासका मोडेलहरू के के छन् भन्ने ज्ञान भएन, किनभने उहाँहरू त्यही समयमा जन्मिनुभयो र त्यो पार्टीभित्र उहाँहरूले वैकल्पिक सोचलाई अगाडि बढ्न पनि दिनु भएन। बरु इभन के गर्न थाल्नुभयो, कसैले वैकल्पिक चेत पार्टीभित्र ल्यायो भने त्यसलाई रसातलमा पुर्याउन थाल्नुभयो। त्यसैले नागरिकमाथि एउटा चेतना के जागरुक भयो भन्दा हुँदैन, यसले यो देश परिवर्तन हुँदैन। परिवर्तन गर्ने हो भने आज संसारमा भएको विज्ञान प्रविधि बुझेको शक्तिलाई सञ्चय गरेर प्रयोग गर्ने एउटा राजनीतिक शक्ति चाहिन्छ भनेर एक ठाउँमा सुरुवात भएको, अन्त्य भएको छैन, यो सुरुवात हो। त्यसैले हामी के बुझ्नु हुँदैन भने रवि लामिछानेको पार्टी हो भन्ने कुरा नगरौँ। समग्र वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आउँ, संसारमा भएको विज्ञान प्रविधि सूचना र प्रविधिको अब प्रयोग नेपालमा गर्नुपर्छ। त्यसका लागि केही केही अवस्थामा व्यवस्थामा पनि परिवर्तनको आवश्यकता छ, केही केही अनि अवस्था परिवर्तन हुन्छ है भन्ने सोच र चेत हामी नागरिकलाई बुझाउँ कि तपाईँ पनि दाइ अब यहाँ आउनुहुन्छ।
व्यवस्था कि अवस्था सहितको यो अलि अस्पष्ट तपाईँहरूको।
सुन्नुहोस्,
कोही भन्छन् होइन हामीले त व्यवस्थामा परिवर्तन खोज्या होइन, अवस्थामा मात्रै, अर्थात् नेता हामी भयौँ भने हाम्रो हातमा तालचाबी आयो भने सब ठिक हुन्छ भन्ने जस्तो दृष्टिकोण राष्ट्रिय स्वतन्त्र पार्टीको कैयौँ नेतृत्व पङ्क्तिका मानिसहरू वकालत गरिरहेका छन्।
हो
सुनौ त, यसमा अलि स्पष्ट होस् त।
म बुझाउँछु, मैले यो बुझाउनु पनि पर्छ, किनभने मैले राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन आयोगबाट कुलिङ पिरियडका लागि राजीनामा दिएर मलाई पनि यो देशको नेतृत्वको कुनै न कुनै ठाउँमा बस्नुपर्छ भन्ने बोध भएकाले मैले त्यहाँ राजीनामा दिएर खुट्टो उचालेर बसेका मान्छे हो।
तयारी तपाईँको त्यही छ, आउने महाधिवेशनतर्फ तपाईँको ध्यान गइरहेछ।
सुन्नुहोस्, छ छ छ हो, होइन, गर्नुपर्छ, गर्नुपर्छ, हुन्छ हुँदैन भन्दा पनि गर्नुपर्छ।
वैशाखमा हुने भनिएको महाधिवेशन हुन त हुन्छ, वैशाखमा गर्नुपर्छ।
तर कुरा के हो भने नेता र नेतृत्व भन्ने शब्द त्यति सजिलो त्यो सस्तो रूपमा लिन हुन्न। हो, राष्ट्रिय स्वतन्त्र पार्टी जन्मदार आजसम्म केही नेताहरूले के भन्नुहुन्छ, होइन व्यवस्था त पटक पटक परिवर्तन भयो, व्यवस्थाले केही पनि हुँदैन, तर अवस्था परिवर्तन हो भन्नुहुन्छ। त्यसमा पार्टीभित्र मेरा केही रिजर्भेसनहरू छन्, ती स्थापित पनि हुँदै गएका छन्। व्यवस्था परिवर्तनका लागि यही संविधानबाट सकिन्छ,
व्यवस्था परिवर्तन यही संविधानभित्र संशोधन गरेर अर्थात् परिमार्जन।
गर्नुपर्छ। किन चाहिँदो रहेछ भन्ने एउटा अघि तपाईँले भने रवि लामिछाने पार्टी सभापतिको कुरा उठान गर्नुभयो नि, व्यवस्थाका केही आयाम किन परिवर्तन रहेछ, म दृष्टान्त दिन्छु।
जस्तै सुनौ,
गणितको खेल हुँदै गर्दा गणित चाहिँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने को कुनै पनि मुद्दा छैन, उहाँको सहकारीको सन्दर्भमा संलग्नता पनि छैन, उहाँलाई मुद्दा चल्नु पनि पर्दैन भनेर यो देशको आइजीले बोल्यो, यो देशको प्राइम मिनिस्टरले बोले, यो देशका चाहिँ तपाईँको चाहिँ महान्यायाधिवक्ताले बोले, लेखे, सुन्नु न, बोले, त्यो चेयरले बोल्यो नि, कुर्सी।
तत्कालीन आइजी त भला अहिले छँदैछन्, ठिक ठिक हो, चेयरले कुर्सीले बोल्यो।
गणित चाहिन्जेल कुनै पनि व्यक्ति निर्दोष हुने, गणित नचाहिँदाखेरि व्यक्ति दोषी हुने कस्तो कानुन र कस्तो संविधान हो? त्यस्तो हुन्छ। दोषी भए सधैँ दोषी हुन्छ, निर्दोष भए सधैँ निर्दोष हुन्छ। त्यसको कारक तत्त्व के रहेछ भन्दा अब यो गणितले आवश्यकतामा दोषी र आवश्यकता नहुँदा निर्दोष हुने संविधान संशोधन गर्नुपर्छ। नम्बर 1। यसको लागि के हो? प्रत्यक्ष निर्वाचित कार्यकारिणी।
त्यो कार्यकारी भने के प्रधानमन्त्री कि राष्ट्रपति के भने? त कोही प्रधानमन्त्री भन्छन्, कोही राष्ट्रपति भन्छ।
तपाईँ सुन्नु न, यो दुइटै चिज भनेको आखिर यो देशको राज्य सत्ता सञ्चालन गर्ने निर्वाचित प्रधानमन्त्री भने पनि हुन्छ, राष्ट्रपतीय मोडल पनि छन्, प्रधानमन्त्री मोडल विश्वमा फेरि धेरै फेलियर पनि छन्, हाम्रो ठाउँमा छ।
जनताबाट प्रत्यक्ष निर्वाचित हुनु प्रधान,
तर संसारमा चाहिँ मोडल फेल भयो भन्दैमा त्यो चिज फेल हुँदैन। एकछिनका लागि ल प्रधानमन्त्री जानुहोस्, त्यो भयो भने के हुन्छ?
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री,
5 वर्षमा कि दोषी भए दोषी दोषी नै रहन्छ कि निर्दोष भए निर्दोष रहन्छ।
कसैको दैया चल्दैन।
नम्बर 1। 2, जुडिसियरी न्यायालयभित्र दुनियाँ चिज भयो, यो चाहिँ राजनीतिक हस्तक्षेप भयो भन्छौँ नि हामीले, संविधानै त्यही बनायौँ नि त। संवैधानिक परिषदको सदस्य प्रधान न्यायाधीश हुन्छ भन्यौँ, अनि संवैधानिक परिषदका काम कर्तव्य अधिकारमा 52-50 देखि भन्दा माथि नियुक्तिहरू गर्ने दिउँ। अनि नियुक्ति गर्दा त्यो प्रधान न्यायाधीश के फेटा लाएर बस्ने कि सही मात्रै गर्ने? संवैधानिक परिषदमा प्रधान न्यायाधीशलाई आउट गर्नुपर्छ। त्यसले अर्को के समस्या दियो? संवैधानिक परिषदका नियुक्तिका सन्दर्भमा मुद्दा पर्यो भने संवैधानिक इजलासमा चाहिँ फेरि गठन के गरिन्छ? चाहिँ प्रधान न्यायाधीशको चाहिँ नेतृत्वमा इजलास गठन हुन्छ। अनि संवैधानिक परिषद,
संवैधानिक परिषद कि न्याय परिषद भन्नुभयो? संवैधानिक परिषद
संवैधानिक परिषदका नियुक्तिको सन्दर्भमा मुद्दा पर्यो भने हेर्नुपर्ने प्रधान न्यायाधीशले
जो संवैधानिक निकायका विभिन्न व्यक्तिहरूको सवाल पर्छ।
पर्छ नि त, अहिले परिरहेछ। अनि त्यही ठाउँमा को छ फेरि नियुक्ति गर्नेमा पनि उही व्यक्ति रहन्छ। त्यसो भए यस्ता किसिमका कुराहरू परिवर्तन गर्नुपर्छ। मैले धेरै चिज छन्, त्यसैले म भन्दैछु नयाँ वैकल्पिक भनेको यी चिजलाई अब लिएर जानुपर्छ। अवस्था परिवर्तनका लागि केही न केही कुराको व्यवस्थामा परिवर्तन चाहिन्छ। तपाईँ अब तेस्रो पनि म बताउँछु, सुन्नुहोस्।
तपाईँको
हाम्रो सर्वोच्च अदालतले फैसला गरेको आज 9 वर्ष हो। विदेशमा रहेका नेपाली नागरिकहरूलाई भोटिङ राइट देऊ भनेर किन नदिया? दिनु पर्यो, राजदूतावास मार्फत त्यसको प्रक्रिया अगाडि बढाउनु पर्यो। यी र यस्ता चिजहरू परिवर्तन गरेर मैले अघि भने संसारमा भएको विज्ञान र प्रविधि अब नयाँ आविष्कार गर्नु छैन, त्यो प्रविधिलाई नेपालमा भित्र्याउन सक्ने शक्ति, सामर्थ्य र सोच भएको व्यक्तिले यो देशमा राजनीति गर्नुपर्छ। म राजनीति गर्छु, मेरो काम केही भएन अनि म राजनीति गर्छु भन्ने होइन। एक, दुई, राजनीति गरेपछि भ्रष्टाचार गर्ने या लुटपाट मचाउने होइन, राजनीतिलाई पेसा बनाउने होइन। जस्तो अधिवक्ता यज्ञमणि नेउपाने के भन्दैछ आज, मैले राजनीति गर्नु पर्यो भने पनि मेरो पेसा जुन छ नि वकालत, कानुन व्यवसाय, मेरो बाँच्ने पेसा मैले गर्नुपर्छ, अनि मैले बेइमानी गर्नु पर्दैन। राजनीतिलाई पेसा होइन, राजनीतिलाई सेवामा कन्भर्ट गर्नुपर्छ। यो चेत राखेर जाउँ न समाजमा। यो चेत र यो सोच कङ्ग्रेस र एमालेका यी नेताहरूले राख्छन् भने ठिक छ, होइन भने हामी एउटा भाष्य के सिर्जना नगरौँ, एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्तिमाथि मुद्दा लाग्यो भनेपछि यो पार्टी नै सक्यो, वैकल्पिक राजनीति सोचै सक्यो, वैकल्पिक राजनीति चेतै सक्यो नभनौँ। सकिन्छन्, व्यक्ति केन्द्रित भयो भने सकिन्छ। तर यी चिज के हुन् भन्दा यो देशको भाग्य भविष्यसँग सम्बन्धित छ।
दुई विषय है, त्यसका बावजुद तपाईँले भनेको कुरा विमति जनाइनँ मैले, सिद्धान्त त बहुत ठिक बोल्नु भएको छ, तर व्यवहार यस्तो हुनुपर्छ ठिक, तर त्यसका बावजुद पनि तपाईँका पार्टीका नेता कार्यकर्ता त्यो नाराबाजी गर्दै रवि लामिछानेलाई रिहा गर अनि कुटपिट पनि भएको पनि देखियो, बलजफ्ती होल हुज्जत भएको पनि देखियो अधिवक्तामाथि।
होइन, सिद्धान्त मात्रै होइन, व्यवहार पनि ठिक।
अनि यसैमा प्लस गरेँ, किन अन्यथा फेरि अर्को विषयमा उठान गर्छु कि त विकल्प हुँ भन्ने त्यो पुसर समात्दै ठुला पार्टीको नेतृत्वमा गएपछि त्यो वैकल्पिक शक्ति बाँकी रह्यो र सरकारमा सामेल भएको उप प्रधानमन्त्री लगायत चारवटा मन्त्रालय ग्रहण गरेको यी सबै हेर्दा नो not again भन्नेहरू अब त्यसैको नेतृत्वमा सामेल भएपछि ए यो कहाँबाट विकल्प रह्यो भन्ने एउटा भाष्य तपाईँ नै भन्दै हुनुहुन्छ नि, त्यो भाष्य स्थापित भएन र यो त होइन रहेछ, यही भित्र बसेर उही मिलाएर आफूलाई व्यवस्थापन गर्ने खाने नै रहेछ भन्ने धारणा जन्म त्यस्तो बनेको छैन र।
दुई ध्रुवबाट हेरौँ हामी। हिजो यो पार्टी जन्मदा यसमा रवि लामिछानेज्यूको क्रेज, उहाँकोले चाहिँ जे जे जो जो सहज भयो ती व्यक्तिहरू अगाडि बसेर पार्टीको दर्ता भयो, जन्म भयो। जन्म पश्चात पार्टीमा साझा विचारहरू जोडिने क्रम रह्यो र पार्टी भन्ने चिज तब हुन्छ, सामान्य संस्थाहरू पनि के हुन्छन् भने सुरुमा तदर्थ हुन्छ अनि यति महिना पछाडि गर भन्छ। अधिवेशन भनेको पार्टीको सिद्धान्त, विचार, दृष्टिकोण जन्मन्छ। त्यो पार्टीमा त्यो साझा सोचमा बसेका व्यक्तिहरूले मतदान गरेर गएको व्यक्ति नेता हुन्छ, व्यक्ति नेता हुन्छ। त्यो नगरुन्जेलसम्म अभियन्ताको रूपमा रहन्छ।
दुईटा चिज हामीले बुझ्नुपर्छ। अभियन्ताको रूपमा रहेर एकत्रित भइसके पश्चात जब ती साझा विचारका चाहिँ सदस्यहरूबाट विजय भएर आउँछ, ऊ नेतामा कन्भर्ट हुन्छ। यो पिरियडमा, यो समयमा चाहिँ केही तल माथि दाहिने देब्रे भयो भने त्यसलाई के भन्छ? त्यो तदर्थता हो, नम्बर एक। दोस्रो पनि हामीले के भन्नुपर्छ भने रणनीति भन्ने विभिन्न किसिमका हुन्छ। नागरिकले दिएको मत कुनै पनि दललाई त तपाईँ त सरकारमा जा भन्ने त थिएन नि त, दुई तिहाई दिया के अरे लार्जर कसैलाई बनाएको थिएन। अनि सरकार गठन हुन सकेन भने फेरि तपाईँको चाहिँ ऊ चाहिँ संसद विघटन भएर फेरि चाहिँ मध्यावधिमा जानु पर्यो भने यो देशको धनराशि समाप्त हुन्थ्यो। नागरिकले दिएको 12 लाख मत बमोजिमको 4वटा मन्त्रालयले दिएर आफूले सकेसम्म म नागरिकको सेवा आजैदेखि गर्छु
12 अलि थिएन क्यारे, 11 हो क्यारे।
भन्ने 11 चाहन्छन् भन्ने सोचले सत्तामा समाहित भएको पनि हुनसक्छ।
त्यसले फेससेप हुन्छ त तपाईँहरूको?
सुन्नु न, नागरिकको
त बहुमत थिएन त्यसकारण भन्ने आधारमा तपाईँहरूलाई जनमत त सरकारमा जानु भन्ने त दिएको होइन, अपोजिसनको रोल।
होइन न, त के त कसलाई दिएको थियो? मलाई एउटा बताइदिनु न, कसलाई दिएको थियो त?
तथापि तपाईँहरू त विकल्पको कुरा गर्ने काङ्ग्रेस कम्युनिस्टको नेतृत्वमा जानुको अर्थ त दूषित भयो, यो पनि उही रहेछ भन्ने धारणा त बन्नलाई बल पुग्यो नि, टेवा पुग्यो भन्न खोजे।
होइन न, म एउटा होइन, सुन्नु न, म एउटा के भनिरहेको छैन भने सरकारमा जानै पर्थ्यो, गएको चाहिँ वाह वाह हो, म भनिरहेको छैन।
त्रुटि भयो यसको अर्थ।
तर सोच कुन सोचले त्यो सरकारमा गएको परिस्थिति थियो भन्ने तर्फ चाहिँ नागरिकलाई बुझाउनुपर्छ, एक। दोस्रो कुरा चाहिँ के हो भने यो देश चाहिँ सबै नागरिकको, काङ्ग्रेस एमाले माओवादीका नागरिकहरूले गरेका क्रिया पो गलत भयो त, तर उनीहरूसँग उठबसै गर्नु हुँदैन, छेउछाउ नि जानु हुँदैन भन्न त भएन नि त। त्यसो भएको कारण मैले कहाँनिर तपाईँलाई चाहिँ जोड्दैछु भन्दा पार्टी पहिलो महाधिवेशन नहुन्जेलसम्म त्यो पार्टी भनेको आफ्नो पार्टीको पूर्णतामा पुगे हुँदैन होला त। अधिवक्ता यज्ञमणि नेउपानेले पनि हिजो बोल्ने अवसर पार्टीभित्र पाउने अवस्था थिएन होला, त्यही भएर महाधिवेशन कुरेर बस्या होला। त्यसो भएकाले न्वारनभन्दा अगाडिका गतिविधिलाई होइन, अनि अर्को स्टेज हुन्छ तपाईँको चाहिँ यो पूर्वीय दर्शनमा जनाइलाउने, त्यो भनेको अब त वयस्क भइस भन्ने गतिविधिलाई त्यहाँ मन्त्र सुनाइन्छ, मन्त्र उच्चारण हुन्छ, त्यो मन्त्रले ऊ जीवन्त हुन्छ। त्यो मन्त्र बोक्न सक्ने अवस्थाको अब अधिवेशन हो। त्यसका भोलिपल्टदेखि भन्नुहोस् यो देशको अवस्था र व्यवस्थामा के के परिवर्तन गर्नुपर्ने थियो, त्यो चिजमा तपाईँहरूले किन आवाज उठाउनु भएन भन्नुहोस्। तर आज त्यो मन्त्र प्राप्त गर्नुभन्दा अगाडि नै यसको एउटा चाहिँ सभापति छ, यसलाई निमोठेर फ्याँक्यो भने यी सबै समाप्त हुन्छ भन्ने किसिमको भाष्य यो राज्यमा सिर्जना गर्नु भनेको यो देशको भाग्य र भविष्य अन्धकार पार्न खोज्नु हो।
तथापि केही तपाईँका पार्टीकै नेतृत्व पङ्क्तिका मानिस के भनिरहेछन् भने रवि लामिछाने जेलमै रहे पनि नेतृत्व उहाँले नै गर्ने हो, सभापति भन्ने पद खाली नै रहन्छ, महाधिवेशनै भलै होस्। यस्तो प्रश्न, यस्तो विषय पनि जोडेको तपाईँले सुन्नुभएको होला।
दुई होइन, मैले नसुने होइन, त्यसका विभिन्न आयाम हुन्छन्। हेर्नुहोस्, कुनै राजनीतिक पार्टीहरूमा हेर्नुहोस्, जिउँदो व्यक्तिको त कुरा एकछिन पर राख्नुहोस् न, मृत्युवरण गरिसकेपछि पनि उहाँहरूको फोटो राखेर श्रद्धा सुमन व्यक्त गरेर उहाँलाई मान्य गरिन्छ, आदर्श।
आदर्श
अनि के सुन्नु न त, कुनै समय जेलमा बस्नुपर्ने अवस्था आउला, तर त्यस पार्टीका नागरिकले फर्स्ट म्यान, किनभने एउटै व्यक्तिको मात्रै विचारले पार्टी चल्ने होइन के, सामूहिक विचार हो।
या संस्थापक भएको आधारमा
तर फर्स्ट म्यान हामी रवि लामिछानेलाई मात्रै चाहन्छौँ भनेर यो पार्टीमा लागेका सबैले बोल्न थाले भने अब अरूले होइन भनेर भयो र लोकतन्त्र भने त्यही होला नि।
डेमोक्रेसी भनेको विचारको स्रोत होला नि। यो राज्यले लगाइएका मुद्दाहरू जेसुकै हुन्, थुनिया जेसुकै होस्, उहाँ रिहाई नहुन्जेलसम्म उहाँ नै हो यो पार्टीको सभापति भनेर चाहिँ महाधिवेशनमा पनि उहाँकै नाममा चाहिँ मतदान गऱ्यो भने अब कसले टाउको दुखाएर हुन्छ के?
अर्थात् कार्यकर्ताले त्यसो गर्यो भने अरूले टाउको दुखाएर भएन।
हुन्छ? हुँदैन।
अनि त्यो काङ्ग्रेस र कम्युनिस्टलाई जस्तो भन्नुहोस् न, अहिले एमाले खड्गप्रसाद ओली, काङ्ग्रेसमा शेरबहादुर देउबा, अब तिनले त्यो जे काम गरिरहेछन् यता पनि त्यस्तै त्यस्तै खालको भयो भने अनि त्यो आकर्षण रहन्छ त?
कसरी त मलाई बताउनु न। त्यसरी भने दुई तिनवटा अवस्था हुन्छन्। मुद्दाको फैसला नहुन्जेल कुनै पनि व्यक्तिलाई दोषी करार गरिँदैन। यो राज्यमा आज यहाँ सुन्छु म मिडियामा कैयौँ कानुन व्यवसायी बोल्नुहुन्छ, कैयौँ तपाईँको मानवाधिकारवादी बोल्नुहुन्छ, अनि समाजका अग्र भन्ने बोल्नुहुन्छ, विश्लेषक बोल्नुहुन्छ, र के गरिदिनुहुन्छ? फलानु क्लिन चिट, फलानु दोषी, या रवि लामिछानेकै हकमा उहाँ सहकारी ठग प्रमाणित पनि गर्नुहुन्छ, कतिले कतिले उहाँलाई क्लिन चिट दिनुहुन्छ। त्यही मुद्दाको अधिवक्ता हो नि म आज यो भनेको छैन उहाँ दोषी हो कि निर्दोष हो, बाँकी छ।
बाँकी छ, अब हेर्ने अदालतबाट आउला।
त फैसला अन्तिम नहुन्जेलसम्म चाहिँ हाम्रो संविधानले, हाम्रो कानुनले चाहिँ उसलाई चाहिँ निर्दोषिताको अनुमान गर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले फैसला नभएका दिनसम्म म सभापति मान्छु भन्यो भने भन्न पाउँदैन। त्यो काङ्ग्रेस कम्युनिस्ट जस्तै हुन्छ।
तपाईँ
काङ्ग्रेस कम्युनिस्टमा त के भयो, उहाँ थुना बसेको छ, उहाँ चाहिँ भ्रष्टाचार ठहरेर गइसकेको छ, उहाँ आदर्श पुरुष भनेर फोटो राख्न थालेको छ। त्यति त होइन होला नि। हामी भनिरहेको छौँ त कुनै पनि राजनीतिक पार्टीमा भएको व्यक्ति भगवान छैन। म त इभन के भन्छु, गौतम बुद्ध भगवान होइनन्, दार्शनिक हुन्, उहाँको अनुकरण गर्नुपर्छ। अनि त्यसो भन्दाखेरि काङ्ग्रेस कम्युनिस्ट जस्तै हुन्छ? हुँदैन। कुनै पनि पार्टीमा लागेको एउटा चाहिँ नागरिकले या नेताले या कार्यकर्ताले के आँट गर्नुपर्छ? त्यो पार्टीको सभापतिले गलत गर्यो भने पनि तपाईँले गलत गर्नुभयो भनेर अमला उठाउन सक्नुपर्छ। म राख्छु त्यो क्षमता, राख्छन् सबै पार्टीमा, त्यसैले फरक हो।
अब सवाल के रह्यो भने अब दिनभरि दिनभरि निरन्तर चुनावमा जानुपर्छ, संसदीय निर्वाचनमा तपाईँको पार्टीको महाधिवेशन वैशाखमा आउँदैछ, सायद वैशाखसम्ममा रवि लामिछानेजीको जिल्लागत तहमै फैसला आउनेवाला छैन। त्यसदेखि बाहेक तीनवटा पर्सा, रूपन्देही, चितवनको त अझै बाँकी नै छँदैछ। यसरी हेर्दा रवि लामिछाने आफै चाहिँ उनको राजनीतिक भविष्य उप चाहिँ एउटा सङ्कटग्रस्त स्थितिबाट उहाँ गुज्रने खतरा चाहिँ रह्यो होइन?
यस्तो छ एउटा कुरा, पहिलो हामीले के बुझौँ भने टेकबहादुर गुरुङको मुद्दामा सम्मानित सर्वोच्च अदालतले गर्यो व्याख्या। तपाईँ मन्जुर हुनुहोस् या नहुनुहोस्, देशको सबैभन्दा माथिल्लो कानुनको व्याख्या गर्ने सुप्रिम कोर्ट छ। टेकबहादुर गुरुङलाई ठहरेर, भ्रष्टाचार मुद्दा ठहरेर जरिवाना हुँदाखेरि पनि के भन्यो, सर्वोच्चमा अपिल गर्दा गर्नुभएको छ, उहाँलाई संसद पद कायम रह्यो। अहिले रवि लामिछाने मानौ न, ठहर्ने कुरा पछिको कुरा छोडिदिनु, ठहर्छ ठहर्दैन। अहिले म ठहर्छ पनि किन भन्नु, ठहर्दैन पनि किन भन्नु, त्यो भन्यो भने अरू बोले जस्तै हुन्छ। मैले पनि नठहरुन्जेल या चाहिँ सफाइ नपाउन्जेलका दिनसम्म निर्दोषिता भन्छ भनेपछि त्यो सर्वोच्च अदालतको नजिर सबैका लागि मान्य हुन्छ भनिसकेपछि रवि लामिछानेको संसद पद फेरि जीवन्त हुने अवस्था देखियो। अनि उहाँको राजनीतिक अप्ठ्यारोमा पर्दै गयो कि सप्ठ्यारोतिर चाहिँ अगाडि बढ्यो भन्दा त यही देशको कानुन टेकबहादुर गुरुङलाई लाग्ने कानुन रवि लामिछानेलाई पनि लाग्ला, लाग्नुपर्छ भन्छौँ हामी, असमान हुनु हुँदैन भन्छौँ। म त त्यतापट्टि पो देख्छु होला। व्यक्तिगत क्रेज म आज पनि भन्छु, कुनै पनि व्यक्तिको क्रेज सधैँ बाँच्दैन, तर सिद्धान्त बाँच्छ, विचार बाँच्छ, दृष्टिकोण बाँच्छ, आवश्यकताको बोध बाँच्छ। यो देशमा वैकल्पिक राजनीतिक शक्तिको आवश्यकताको बोध आज छैन भनेर कसैले भन्छ भने त्यो मूर्ख हो।
सुसूचित यति गराइदिनुहोस् न त, यो किनभने यो चासोको पनि विषय हो। रवि लामिछानेजीको हकमा यही अवस्था बरकरार कायम रहिरहेको बेलामा त्यो पार्टीको एउटा नोटिसेबल सभापतिको क्यान्डिडेटको रूपमा कसैलाई तपाईँ देख्नुहुन्छ कि आफै त्यसको दाबी पनि भन्न सकिन्छ?
त्यसो नभन्नु।
तथापि त्यो पनि एउटा चासोको विषय हो, भलै यो प्रश्न नगरेको भए पनि हुन्थ्यो, यो नि गरिदिएको भए ठिकै हुन्थ्यो भन्ने दृष्टिकोण पनि राख्न सकिन्छ।
यो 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 प्रश्नतर्फ तपाईँ अहिले भन्दा मात्रै मैले मेरो दिमागमा आएको हो। मैले तत्कालका लागि अब यो विषयमा धेरै छलफलको विषय मैले बनाइनँ र त्यतापट्टिको सोचमा पनि मैले अहिलेसम्म सोचेको छैन। त्यो समयले हेर्नुहोस्, संसारको एउटा नियम छ, हेर्नुहोस्, 100जना मान्छेहरू हिँड्दै जाँदा लास्टमा 2जना बाँच्दाखेरि पनि 99 सयौँ नेतृत्व चाहिँ नरहँदाखेरि 99औँबाट आफै जन्मन्थ्यो। कथा मैले भन्दा तपाईँले सुन्नुभयो। 99औँ हुँदाखेरि 98 जनै के भन्थे भने तपाईँ रहनु भएन भने त तपाईँको विकल्प छैन भन्थे। 99औँ पनि गयो, आफै जन्मियो, थाहा थिएन। त्यसो भएकाले सबै चिज समयले जन्माउँछ। मलाई लाग्छ बीपीको देहावसान पछाडि हुँदै हुँदै गएर शेरबहादुर देउवा यो देशको चाहिँ र चाहिँ काङ्ग्रेसको सभापति हुन्छ भन्ने त्यतिखेर आङ्कलन गरिँदैन थियो होला। त्यसो कारणले नेतृत्व समयले ल्याउँछ, हेर्नुहोस्, जन्माउँछ।
समयले जन्माउँछ। अब म तपाईँसँग अर्को विषयमा प्रवेश गरेँ। जुन अवस्थाबाट नेपालको राजनीति गुज्रिरहेको छ नि, भले यो तरल छ, यो जगजाहेर छ, खड्गप्रसाद ओलीको नेतृत्वमा रहेको सरकार पनि कै सवाल उप पनि कुन बेला के हो टुङ्गो छैन मानिस भन्छन् नि। यो जो बाँकी अवधि छ नि, यस अवधिमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि पनि अफर आउन सक्छ नि, सहयोगी पार्टीको रूपमा सरकारमा सामेल हुने, त्यस्तो कुनै सम्भावना त्यसरी पनि सोचिरहनु भएको छ कि होइन? अब चाहिँ हामी अपोजिसनमै रहन्छौँ, जस्तो सुकै परिस्थिति निर्माण भयो भने पनि सिद्धान्त त के धारणा बनाउनु भएको छ सुनौ त।
होइन, यसो छ, म त सिसिएममा पनि छैन, म केन्द्रीय सदस्य पनि होइन आजका दिनमा।
तथापि तपाईँको एउटा धारणा चाहिँ
पहिलो यो पार्टीको आवश्यकता चाहिँ अब महाधिवेशन हो र सरकारमा जाने कुरालाई अलि दूरमै राख्नुपर्छ। अब सरकारमा जाने कुरालाई दूरमा राख्नुपर्छ, ल ब्लुप्रिन्ट लेख्न सुरु गर्नुपर्छ। मिसन 84 आइसक्यो, त्यो 83 सम्ममा नै हामीले नागरिकलाई एउटा ब्लुप्रिन्ट दिनुपर्छ। त्यो ब्लुप्रिन्टमा तिनवटा चिज उल्लेख गर्नुपर्छ।
जस्तै
यो देशको प्रत्येक वर्षको बजेट त हामीलाई आङ्कलन गर्न सकिन्छ, त्यसको तपाईँको चाहिँ प्रशासनिक खर्च पनि हामी सामान्यतः अनुमान गर्न सकिन्छ। बचेको हाम्रो चाहिँ जुन अर्थतन्त्र छ त्यो अर्थतन्त्रले देशको विकास उन्नति समृद्धिका दुईटा आयाम। अब हेर्नुहोस्, यो चाहिँ खालि बाटो बनाउने र चाहिँ बिजुलिया पोल गाड्ने मात्रै विकास होइन, यो पनि हो। नागरिकलाई यही देशमा उद्योग रोजगार स्थापना गर्नका लागि गर्ने विषयमा मूलभूत रूपमा सोर्स छ। हेर्नुहोस्, खेतबारी गाउँ गाउँका पाखा पखेरा चाहिँ सबै रित्तिए। किन रित्तिए थाहा छ? धान र मकै रोप्ने मान्छे सकिए, सबै विदेश गए। धान मकै रोपेर पाखा पखेराबाट फाइदा पनि भएन, मान्छे सस्टेन पनि हुन सकेन। त्यो पाखा पखेरा मैले फर इक्जाम्पल तपाईँलाई उदाहरणका लागि भन्छु, एउटा जडीबुटीको तपाईँको चाहिँ कम्पनी खुल्यो भने त्यो जडीबुटीबाट फाइदा हुने रहेछ। एउटा रुवा चाहिँ उत्पादन गरियो, त्यहाँ चाहिँ तपाईँको चाहिँ लुगा उत्पादन हुने रहेछ, रुवा लाउँदा फाइदा हुने रहेछ भने त पाखा पखेरा पनि हरियाली हुन्छन्। अर्थात् यो देशको चाहिँ सामान्य जनशक्तिलाई तपाईँको यहीँ रोजगार दिनका लागि के गर्न सकिन्छ भन्ने विषयमा घनीभूत छलफल गरेर विज्ञहरूसँग बसेर त्यो विषयमा एउटा चाहिँ तपाईँको के हो भने अभियानको रूपमा यो राज्यलाई अगाडि लानुपर्छ। अभियानको रूपमा बरु नेपाली नागरिक 2 वर्ष जस्तो बाटो छ त्यस्तैमा हिँड्न तयार हुन्छ, जस्तो बिजुली छ त्यस्तै बाल्न तयार हुन्छ, जस्तो स्कुल छ त्यस्तै पढ्न तयार हुन्छ। तर विदेशमा जाने बाउ अब जानु नपरोस्, यहीँ रोजगारको अवसर सिर्जना होस्। विदेशमा गएकी आमा विदेशबाट फिर्केर आउँदाखेरि यहाँ केही गर्न सक्ने अवस्था होस्, पर्दैन टेबलमा बसेर साइन गर्ने मात्रै जागिर चाहिए होइन। ती अवसरको खोजीका लागि त्यो त्यसमा अधिवक्ता यज्ञमणि नेउपानेले जान्दछ भन्ने पनि होइन। समग्रतामा यो देशमा के के चिजहरू छन् जसले रोजगार दिन सकोस् थाल्नुपर्छ। खानी छ भने खानी कोट्याउन थाल्नुपर्छ, परेन? संसारमा केही छैन भने उहाँ चाहिँ तपाईँ हेर्नुहोस् त, चाहिँ कैयौँ देशहरूले यौन व्यवसायलाई पेसा बनाए राष्ट्रियको, किन भन्नु न, तिनीहरूसँग केही पनि चिज बेच्ने थिएन। हामीसँग त यत्रो चिज छ नि, हामीसँग खानी छ भनिन्छ, हामीसँग ढुङ्गा छ भनिन्छ, हामीसँग जल छ, हामीसँग बिजुली छ, हामीसँग पर्यटन छ, त खानी उत्खनन सुरु गरौँ न, किन कहिलेलाई राख्नुपर्छ?
काङ्ग्रेस कम्युनिस्ट इतरको के एउटा ध्रुवीकरणको प्रयत्नमा लागे हो तपाईँहरू? समग्रमा तपाईँहरूको यसो हेर्दा पुष्पकमल दाहालजीहरूसँग तपाईँको पार्टीको जो नेतृत्व पङ्क्ति छ, संसदमा रहेको अवस्थाले सायद पनि हुनसक्छ एउटा यसो मोर्चा बनाउन खोजेको जस्तो दृष्टिकोण पनि, दृश्य पनि देखिन्छ। अर्कोतर्फ तपाईँ अहिले जो भन्दै हुनुहुन्छ, भले यो तपाईँको पर्सनल विचार हो, पार्टी नेतृत्वमा म छैन तर राष्ट्रिय स्वतन्त्र पार्टीको हुँ, म नेतृत्व लिन कृत सङ्कल्पित छु अथवा प्रयत्नरत छु, तपाईँले त्यो पनि भन्नुभयो। त यो यसो हेर्दा नि के गर्ने, के गैर काङ्ग्रेस कम्युनिस्ट इतरको एउटा बृहत ध्रुवीकरणमा आगामी दिनमा त्यसरी ध्रुवीकृत भएर जानुपर्छ, मिलेर चुनावमा जानुपर्छ, यो धारणा राष्ट्रिय स्वतन्त्र पार्टी राख्छ या राख्नुपर्छ भन्न खोजे
एउटा यो चाहिँ अब तपाईँको प्रश्नको उत्तर म नितान्त मेरो निजी विचार, यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्बन्धित पनि होइन, कानुन व्यवसायीसँग सम्बन्धित पनि होइन, मेरो एउटा व्यक्तिको हैसियतले भन्दा यो देशमा धेरै चिजको भर छैन।
सुनौँ न।
लोभी पापी मन हाम्रो समाजको तल्लो वर्गसम्म पुर्याइएको छ। आज देखिराखेको छ नि चाहिँ अब माओवादी लगायतको एउटा एलायन्स हुन्छ कि जस्तो के त्यो, तर भोलि सत्ता समीकरणको फेरबदलसँगै माओवादीको विचार फेरि कतापट्टि फर्केला, अर्काको विचार कता फर्केला, कसको बुझाइ के होला, भर छैन। जहाँ भर थेक छैन, भर नभएको ढुङ्गामा नटेक्नु भनेर पहिले छाम्ने चलन थियो कि हामी त चाहिँ पहाडमा हुर्किया मान्छे, दुई तिनचोटि कुल्चिँदाखेरि खोलामा त्यो ढुङ्गो सरेन भने त्यसमा टेक्ने हो। त्यसो भएकाले आज पुराना राजनीतिक दलहरू र क्षेत्रीयवादमा उम्लिएका केही शक्तिहरूले धोका नदेलान् भन्न सकिँदैन। नागरिकको कमी छैन यो देशमा। जम्मा कङ्ग्रेसका चाहिँ भनेको चाहिँ एमालेको 11 लाख होला चाहन्छन्, कङ्ग्रेसको 8 लाख होला, माओवादीको 5 लाख होला, अरू दलका ल 2-3 लाख होलान् सक्रिय सदस्य।
एमाले 5.5 लाखमा झरेछ सङ्गठित, 5.5, काङ्ग्रेस 8 भन्छ, 8 8.5 लगभग भन्छ, 2-3 भन्ला माओवादीले सङ्गठित, दाबी उनीहरूको
ल अझै साढे ल ल सङ्गठित ल योदेखि ल हदै हुँदाखेरि पनि ल टोटलमा 20 लाख होला। अनि अराउन्ड 3 करोड दिया होइन डाटा नेपालको पपुलेसन किन मिल्नुपर्छ, किन पर्छ मलाई बताउनुहोस् त।
नेपाली नागरिक।
20 लाख मान्छे आजसम्म पुराना राजनीतिक पार्टीमा जोडिएर हाली मुहाली भएर शिरदेखि पैतालासम्म यो देशलाई ब्रह्मलुट गरे, अनि अरू मान्छे छैन, नागरिकै छैन भन्ने जस्तो गरिकन यिनै मात्रै मान्छे हुन्, यिनै मात्रै नागरिक हुन् भन्ने, यिनीहरू मात्रै हुन् भन्ने सोच चेतले गर्दा आज हामी यहाँ पुग्यौँ। अनि यिनीहरूसँग नमिलिकन यो राज्य व्यवस्था हुँदैन भन्ने सन्दर्भमा हामी लाग्यौँ भने अघि मैले भने नि त्यो टेक्या खुट्टो हल्लियो भने खोला परिन्छ,
त अलि डिस्टेन्स दूरी कायम गर्नुपर्छ यसको अर्थ।
पर्छ पर्छ सोच
तर अघि तपाईँले भन्नुभयो दूरी नै कायम गर्नुपर्छ भन्ने छैन भन्नुभयो नि त अघि।
होइन, दुईटा कुरा छन्। दूरी कायम गर्दा सोच विचार गरिकन त्यो खुट्टो टेक्दाखेरि त्यसको छ नि अलिअलि हल्लिने ढुङ्गो भए पनि तर्नु त छ नि, त्यसमा थोरै बल लगाएर भरवाला ढुङ्गा बढी लाउँछ नि। मैले के मात्रै भने हो भने जुनसुकै राजनीतिक पार्टीमा लागे पनि यो देशकै नागरिक भएका कारण तिनीहरूसँग दूरी राख्ने, तर दूरी राख्दाखेरि सहकार्य र सहयात्राका केही न केही आयामहरू त हाम्रो संवैधानिक व्यवस्थाले राखे होला, तर त्यो राखेको चिजलाई हामीले यसरी नागरिकलाई बुझाउनुपर्छ कि उहिले माओवादीको द्वन्द्वकालमा भन्ने सुनेको थिएँ क्या, उहिले त होइन भर्खरै हो, ढाडा चढेर टाउका हान्ने भन्ने, तर यिनीहरूसँग सती जान सकिँदैन, जानु हुँदैन। गइयो भने सकियो। ल
गइयो भने सकियो,
किन? त्यसको असर के के हुन्छ? अब इम्प्लिकेसनको कुरा सुन्नुहोस्। यो देश हो, यो साझा चौतारी हो। आज हेर्नुहोस्, हरेक दिन पढ्ने नाममा एउटा रमाइलो कुरा तपाईँलाई बताउँछु। आज 46 साल पछाडि यो देशमा माओवादीको युद्धकालमा पनि देश लथालिङ्ग हुन सकेन। कारण के? त्यतिखेरको युवा जनशक्ति साउदी, कतार, दुबई, मलेसिया जस्ता देशहरू गयो। त्यहाँ जति खान्थ्यो बाद बाँकी सबै बोकेर ल्याएर के गरौँ, यहाँ छोराछोरीलाई अलि राम्रा स्कुलमा पढायो, बोर्डिङ स्कुलमा पढायो। आज ती छोराछोरी कहाँ छन्? युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा छन्। के गर्दैछन् तिनीहरू? जाँदाखेरि पनि पढ्ने नाममा नहुँदा पनि 20 लाखदेखि 30 लाख बोकेर गयो। देशको अर्थतन्त्र गएको गई, त्यसले कमाएर ल्याउने होइन। हेर्नुहोस्, यहाँ भएको बाबुआमा कहिले चाहिँ मृत्युवरण गर्छन् र बेचेर लिएर जानु भन्ने छ। यतातर्फ राज्यले सोच्नु पर्दैन। यो अवस्थाले अबको 15-20 वर्षमा हेर्नुहोस्, यो देश त भुतिया सहरहरू हुन्छ, वृद्धाहरूको सहरहरू हुन्छ।
मतलब यथास्थिति रह्यो भने यही ढङ्गको।
रह्यो भने, यही रह्यो भने यो यही स्थिति रहनका लागि वैकल्पिक राजनीतिक शक्तिहरूले विकल्पको रूपमा यो राज्यलाई दिन सकेनन् भने पुराना राजनीतिक दलले त दिँदैनन्, ग्यारेन्टी छ।
त यसको अर्थ के कायापलट हुन्छ, ठुलो परिवर्तनको सङ्घारमा छ नेपाल, तपाईँ त्यो देखिरहनु भएको छ।
यदि
यदि मानिलिनुहोस् 84मा त्यस्तो भएन भने यही यिनै फेरि काङ्ग्रेस र कम्युनिस्ट फेरि मिलेर खाइहाल्छ, त्यो त बाटो तय गरेको छ।
हो त्यो
त्यो स्थिति भयो भने के
भयो भने यो देशमा आउँदो जेनेरेसन यहाँ हुँदैन। यो ठाउँ चाहिँ फार्म हाउस जस्तो कहिले कहिले घुम्न आउने सहरको रूपमा बन्छ। यहाँ ब्रह्मलुट गर्नेहरू गरिरहन्छन् अनि देशमा बाहिर जान नसक्ने व्यक्तिहरू झन् दिनानुदिन चाहिँ असहज हुँदै जान्छ। यो देशले अहिले के भयो, एउटा तपाईँलाई बताउँ, एउटा परिवार, एउटा चाहिँ समाजको कुरा उदाहरणले राज्यको उदाहरण हुन्छ। फलानु व्यक्ति कसरी सकियो भन्दाखेरि ऋण तिर्नका लागि ऋण लियो भने सकियो भन्ने छ क्या। धेरै व्यापारीहरू सोध्नुहोस्, टाटपल्टिया किन सकियो भन्दा होइन ऋण ल्याएको थियो इमानका लागि, फेरि ऋणै लिएर ब्याज तिर्यो,
या ऋण काटेर घिउ खाने पनि भनिन्छ।
होइन ऋण लिएर ब्याज तिर्यो भने त्यो सक्यो। यो देश आज कहाँ छ? ऋण लिएर अस्ति ब्याज तिर्यौँ। अनि बङ्गलादेशको एउटा, म चाहिँ बङ्गलादेशको जस्तो लाग्छ हेर्नुहोस्, एउटा बन्दरगाह विदेशले बनाइदिएको थियो, तिर्न सकेन ऋण, पछि तिनीहरू आए। पोखरा विमानस्थल र भैरवा विमानस्थलको अवस्था म त्यही देखिरहेको छु, तिर्नुपर्छ ऋण लिएको, सकेन भने के हुन्छ त्यो हालत? त्यसो कारणले यो देश मैले एउटा चाहिँ कुनै ठट्टाबाजीमा भनेको छैन, एउटा तपाईँसँग अन्तर्वार्ताको रूपमा मात्रै भनेको छैन, समयको कालान्तरमा तपाईँ र मैले बोलेका चिजहरू देखिन्छन्। यदि वैकल्पिक राजनीतिक शक्तिहरू सबै, सुन्नुहोस्, मैले राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै म भन्दिनँ, कतिपय स्वतन्त्रको हैसियतमा होलान्, कोही राजनीतिमा आएका होलान्, कोही नआएका होलान्, वैकल्पिक राजनीति चेत एक ठाउँमा बसेन भने त्यसको नेतृत्व परिवर्तन पनि होला। अघि तपाईँले भन्दै हुन्थ्यो फलानुको राजनीति भविष्य के होला, त्यो सक्यो भने अर्को आउँछ, तर वैकल्पिक राजनीतिक शक्ति बाँचेन भने यो देशको भाग्य र भविष्य अप्ठ्यारो हुन्छ।
यो प्रदेश संरचनाका बारेमा पनि तपाईँबाट फुत्काइहालौँ न कुरो, के हो यो? यो दुवै खाले कुरा तपाईँका पार्टीका नेतृत्व पङ्क्तिका मानिस गरिरहेछन्, जहाँ सजिलो हुन्छ त्यही बोलिदिन्छ।
होइन, त्यो कुरा चाहिँ सोची विचारिकन कुरा गर्नुपर्छ। हेर्नुहोस्, यो देश सधैँ सङ्घात्मक प्रणालीमा थियो, हामीले स्मरण रहोस्। नेपाल भन्ने बनिनुभन्दा अगाडि 22-24 राज्यको रूपमा सङ्घात्मक अवस्थामा थियो। एकीकरण पश्चातका समयमा पूर्वतर्फ त तपाईँको 1% नेपाल सरकारलाई ट्याक्स तिरेर सबै त्यहीँ जिम्मेवारले उठाउने अवस्थामा सङ्घात्मक प्रणालीमा थियो, उनीहरूले नै दिने थिए। पछि राजाको चाहिँ सुरु हुँदाखेरि चाहिँ 14 अञ्चल, 75 जिल्ला, चाहिँ 5 विकास क्षेत्रमा यो देश विभक्तै थियो।
5 विकास क्षेत्र
अहिले आएर चाहिँ 7वटा भएको छ। यो देशलाई सङ्घात्मक प्रणाली चाहिन्छ, तर यो किसिमको झन्डा हल्लाउने सङ्घात्मक प्रणाली होइन, यसमा परिवर्तन गर्नुपर्छ। यो चाहिँ खालि झन्डा हल्लाउने र कार्यकर्ता राख्ने ठाउँको रूपमा मात्रै राख्नु हुँदैन। यसको एउटै मात्रै विचार के हो भने ताप्लेजुङलाई हेर्न काठमाडौँभन्दा विराटनगरबाट सजिलो हुन्छ भने हो।
तर हेर्दै नहेर्ने लुटेर खानका लागि झन्डा हल्लाउने ठाउँ बनाउनु हुँदैन।
अन्त्यमा दुईवटा प्रश्नको जवाफ दिनुहोस्। यो राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताका नाममा जो हुल्लडबाजहरूको उपस्थिति देखिन्छ नि, कुटपिट पनि भएको छ, छाडा शब्दहरू प्रयोग भएको छ, कैयौँ ठाउँमा आक्रमणका कुराहरू पनि आएका छन्, भलै केही देखियो, र रवि लामिछानेप्रति सहानुभूति राखिदिनु पर्यो, सहयोग गरिदिनु पर्यो भनेर स्वतन्त्र पार्टीका नेताहरू हामी कहाँ आइरहेछन् भनेर काङ्ग्रेस र कम्युनिस्टका नेताहरू बकिरहेछन्। फलत तथापि अलिक सफ्ट कर्नर राखियो, त्यसकारण उनीप्रति धेरै निर्मम भएको छैन राजेश संयन्त्र भनेर भन्छन्। यो के हो? यो दुईवटाको जवाफ एकदम संक्षिप्तमा।
यहाँभन्दा निर्मम हुने ठाउँै छैन राज्य। सुन्नुहोस्, रवि लामिछानेमाथि कुनै फ्याक्ट थियो होला, तथ्य छ होला, अदालतले विवेचना गर्नुपर्ने, तर यो मुद्दा जे हो त्यही लगाइदिनु पर्थ्यो। निकिता पौडेलसँग विवाह भएको 2017मा, 17को लास्टतिर सन् 2011देखि निकिता खातामा भएको पैसा चाहिँ ट्रान्जेक्सनलाई सम्पत्ति शुद्धिकरण गर्यो रवि लामिछानेले भनेर मुद्दा लगाइदिनुहुन्थ्यो।
सन्
हेर्नुहोस् है राज्यको कुरा। दोस्रो कुरा, रवि लामिछानेलाई बाउले अंश दिया सम्पत्ति जफतका लागि राज्यले अभियोग ल्याउनुहुन्थ्यो। त्यसो भएकाले राज्य लाग्या छ, यो सफ्ट कर्नर होइन। दोस्रो कुरो चाहिँ तपाईँलाई म के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, हाम्रो सामाजिक सञ्जाल यति बिग्रिएको छ, त्यसमा एउटा पार्टीलाई दोष नदिउँ। कुनै पार्टीको साधारण सदस्य कसैले लियो भन्दैमा त्यो सबै पार्टीले त्यो बोकेर हिँड्न सक्छ भन्ने होइन। बाटा कसैले झगडा गर्यो काम व्यवसायमाथि प्रहार हुनु हुँदैन भन्ने त म विज्ञप्ति निकाल्ने मान्छे हुँ, राष्ट्रिय स्वतन्त्र पार्टीले निकाल्यो। कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टी होइन, वैकल्पिक राजनीतिक सोच भनेको के हो भने अब उसले को वाक स्वतन्त्रतालाई सम्मान गर्नुपर्छ भन्ने हो, त्यो नै लोकतन्त्र हो।
अर्थात् स्वतन्त्र पार्टीको तर्फबाट भएको होइन त्यो, होइन,
होइन, कसरी हुन्छ? ए वाक स्वतन्त्र पार्टीका नामको व्यक्तिले कसैले गर्यो भने पनि पार्टीले गरे भन्ने हुँदैन, त्यो कारवाहीको भागीदार हुन्छ।
अर्थात् कारवाहीको भागीदार बनाउनु पर्छ, भागीदार छ।
त्यो अनुशासन आयोगले सुरु पनि गरेको छ क्यार, त्यसो भएकाले त्यो तर्फ नलागौँ। तर सामाजिक सञ्जाल सोसल मिडियाहरूमा आज ए वा बी भन्ने नाममा हेर्न नसकिने अवस्थाका चिजहरू आइराखेका छन्, यसलाई नियन्त्रण सुन्नुहोस् होला।
एकजना ऊर्जा मन्त्री अहिलेका दीपक खड्का, मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको मानिसले उनले गुहार मागेछन् शेरबहादुर देउवाका गएर, त्यो आएको छ न्युज पनि, मन्त्रालय मतलब क्वार्टरमा आयो अनि मलाई त झन्डै हिर्कायो, असुरक्षित भएँ भनेर शेरबहादुर देउवाका पुगेछन्। तिनी चाहिँ गोर्खाका हरि पोखरेल वा समथिङ नाम भएका मानिसले म माथि प्रहारको प्रयत्न गर्यो। अनि शेरबहादुरले भने अरे मलाई किन पहिल्यै नभनेको, म असुरक्षित छु भन्दा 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 मलाई किन पहिल्यै नभनेको भने यो पनि आज के अब प्रहार सुरु हुन थालेको हो क्या हो यो?
तपाईँले होइन बुझ्नु के पर्छ भने हरेक चिजलाई राजनीतिकरण गरियो भने अनि वास्तविकताभन्दा हामी पर पुग्छौँ। फलानु एउटा व्यक्तिले मलाई गाली गर्यो, शान्ति सुरक्षा चाहियो भन्ने हो के फलाना पार्टीको? यो देशमा सबै चाहिँ नराम्रा काम फेसबुकमा कोनी के लेख्यो भने नि राष्ट्रिय स्वतन्त्र पार्टीले
होइन, ठोकठाकमा अब राष्ट्रिय स्वतन्त्र पार्टी ठोकठाकमा पनि सुरु गर्न लाग्यो हो क्या हो ठोकठाक हो?
छ त्यो काहीँ छ, त्यस्तो छ। यसो हेर्नुहोस् त, वैकल्पिक राजनीति चेत भनेको ठोकठाकवाला हो कि चाहिँ बोकबाकवाला हो, अर्थात् वाक स्वतन्त्रता हो?
तर ठोकेर परिवर्तन भएको छ नि त यहाँ त, माओवादीले त्यही कुरो ड्याङका ड्याङ।
अनि मलाई एउटा कुरा बताउनु त, आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले टायर कहिले कतिवटा बालो, रेलिङ कतिवटा तोड्यो?
अनि
छैन त। पार्टी सभापतिलाई यो किसिमको हुर्मत लिएर मुद्दा चल्दाखेरि पनि एउटा टायर बालेन, एउटा चाहिँ रेलिङ तोडेन होला। सुन्नुहोस्, कुनै राजनीतिक पार्टीमा लागेको व्यक्तिले कसैलाई फेसबुकमा लेख्यो होला, घरमा गयो होला, बाटामा झगडा गर्यो होला, त्यो लगेर अब त्यसलाई राजनीतिकरण गरेर अनि राजनीतिक पार्टीमाथि हामीले ब्लेम लाउन थाल्यौँ भने समस्या के हो भने हुर्कन लागेको वैकल्पिक सोच मर्ला अनि नेपाली नागरिकले दुःख पाउला। यदि तपाईँहरू यसलाई मार्न तयार हुनुहुन्छ भने, काङ्ग्रेस एमालेलाई सच्याउन सक्नुहुन्छ भने मारौँ, नागरिक स्तरमा भन्नुपर्छ अब तपाईँ हामीले।
हस्, धन्यवाद सहायता।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो यज्ञमणि नेउपाने, अधिवक्ता तथा राष्ट्रिय स्वतन्त्र पार्टीका अनुशासन आयोगका पूर्व उपप्रमुख।
समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।